www.d3online.com। तपाईँ यतिखेर D3 TV हेर्दै हुनुहुन्छ।
अनि भोलिपल्ट लेखेँ, पर्सिपल्ट करेक्सन गरेँ।
सिल्पाजीलाई स्वागत छ।
केटाहरूलाई हेरौँ भन्दा भन्दै जम्मा त्यही दिन हेरे हो, त्यसपछि त्यहाँ अगाडि र पछाडि हेरे पनि छैन।
पत्रकार मित्रज्यूहरू, चलचित्रकर्मीज्यूहरू, हाम्रा चलचित्रकर्मीज्यूहरू, अन्य इटहरीका बासिन्दाज्यूहरूलाई म हृदयदेखि नै हार्दिक स्वागत गर्दछु। यस इलाइट सिनेमामा हामीले निरन्तर अलमोस्ट 3 इयर्स भइसक्यो हामीले काम गर्न थालेको। अब यसको प्राय अरू सिनेमा हलहरूभन्दा के फरक छ भने हामीले दुईवटा उद्देश्य यसलाई पुरा गर्न खोजेको छौँ। एउटा कुरा हामीले नेपाली सिनेमालाई माया गरेर नेपाली सिनेमाको दर्शक बढाउने, दर्शकको सङ्ख्या बढाउने हिसाबले गर्दाखेरि हामीले एकदम न्यूनतम रकम राखेर नेपाली सिनेमालाई हामीले प्राथमिकता दिएको छौँ। दोस्रो कुरा हजुरलाई के छ भने 70% युएनको रिपोर्ट अनुसार तपाईँलाई 70% मानिसहरू चाहिँ स्ट्रेसले बिरामी हुन्छन् अरे। त्यो स्ट्रेस कसरी कम गर्ने भने अब मनोरञ्जन खोजेर नै त्यो एउटा माध्यम हामीले युज गर्न सक्छौँ है। अनि यस सिनेमा हलमा आएर हेर्दैपछि हजुरहरूको अलिकति स्ट्रेस घट्छ कि भन्ने हामीले आशा राखेका छौँ।
कार्यक्रममा उपस्थित उद्यमी व्यवसायी, समाजसेवी, पत्रकार साथीहरू सबैमा हार्दिक अभिवादन। खुसी लाग्यो, इटहरीमा अर्को इलाइट सिनेमा हल सञ्चालनमा आयो। हामी सबैको लागि खुसीको कुरो। उद्यम व्यवसायको क्षेत्रमा कुनै इन्डस्ट्री फर्म थपिनु आफैमा स्वागतयोग्य कुरा हो। अघि पनि साथीहरूले व्यक्त गर्नुभयो कि जति धेरै प्रतिस्पर्धा भयो उति धेरै उपभोक्ताले गुणस्तरीय सेवा सस्तोमा प्राप्त गर्छ। यो अवसर हामी उपभोक्ताले, दर्शकहरूले पाउने नै छौँ र यो उद्यम व्यवसायको क्षेत्रमा यहाँहरूको प्रयास आफैमा यो सराहनीय छ। विगतको अनुभवहरू पनि बताउनु भयो। यो फेरि सजिलो पनि छैन। यसका लागि अनेकौँ चुनौतीहरू छन्। यी सबै चुनौतीहरूलाई सामना गर्न सफल हुनुहोस्। हाम्रो तर्फबाट हुने सहयोग सधैँभरि यहाँहरूलाई हुनेछ। यो हल सफल ढङ्गले सञ्चालन होस्।
धरानबाट कलेज सकेर दक्षिणतर्फ फर्केर इटहरी हेर्दाखेरि चोकमा एउटा काठको घर, एउटा सानो कुनो थियो। नेपाल टेलिकमको एउटा भाडाको अफिसमा एउटा टेलिकमको बुथ थियो। तर पनि त्यति बेला हामीले कल्पना गरिरहँदा यही इटरीबाटै अब हामीले हाम्रो जीवनको यात्रा सुरु गर्नुपर्छ भनेर सोचिरहँदा ल यहीँबाट एउटा अफिसको सुरुवात गरौँ र यो चलचित्र क्षेत्रलाई आफ्नो कर्मभूमि बनाएर अगाडि बढ्नुपर्छ जस्तो लागेर त्यति बेर धनलक्ष्मी फिल्म्स नाम गरेर म, मेरो मित्र भुवन शाक्य, छबिराज ओझा मिलेर हामीले त्यो अफिसको स्थापना गरेर यस पेसामा सेवाको रूपमा अगाडि बढ्यौँ। तर हामीले त्यति बेर सोचेको जस्तो हुँदै गर्दा इटरी सानो थियो, तर पनि हामीले यो इटरी भविष्यमा पक्कै पनि यसले केही गर्छ, यो चोक छ र यहाँ विकास हुने सम्भावनाको ढोका यहीँबाट खुल्छ जस्तो सोचिरहँदा आज त्यो इटरी सम्झिँदा मलाई पनि गर्व लाग्छ कि हामीले त्यति बेर चुनाव गर्दा ठिक ठाउँमै आएर हामी बसेछौँ भनेर। त्यति बेर धेरैजना कोही काठमाडौँतिर कुद्नुहुन्थ्यो आफ्नो कर्मलाई अगाडि बढाउन, तर पनि हामी निरन्तर इटरी नै कर्मभूमि बनाएर अगाडि बढ्यौँ। बाबुराम भाइ यहीँ मेरै अगाडि हुनुहुन्छ, उहाँसँग मेरो सहकार्य त्यति बेरसँग छ। मेरा मित्र त्यति बेर सँगै हामी कलेज पढेका जनक भट्टराई पनि यहीँ हुनुहुन्छ होइन।
कार्यक्रममा छु, एकछिनमा आउँछु। कार्यक्रममा छु, तपाईँ एकछिनमा आउँछु।
आज खुसी पनि लागेको छ र यही सपनालाई त्यति बेर चलचित्रको डिस्ट्रिब्युसन गर्ने सपनालाई अगाडि बढाउने क्रममा हामी बाटामा हिँड्दा मेरा सहकर्मी छबिराज ओझा र म कल्पना गर्थ्यौँ, होइन यो फिल्म बेचेर मात्रै हाम्रो जीवन अगाडि बढ्छ र नेपालमा फिल्म ल्याउने एउटा पनि नेपाली मान्छे थिएनन् कि सारा इन्डियाका मान्छे आउनुहुन्थ्यो, उहाँहरूले सिधै फिल्म बेच्नुहुन्थ्यो, जानुहुन्थ्यो, हामीलाई पत्याउने अवस्था पनि थिएन यहाँको।
ल।
तर पनि हामीले सङ्घर्ष गऱ्यौँ।
हेलो।
त्यति बेर नेपाल चलचित्र सङ्घको नेतृत्व लिने क्रममा हामी त्यो नेतृत्वलाई पक्र्दै यो व्यवसायलाई हाम्रोतर्फ हामी नेपालीको हातमा जानुपर्छ भन्ने कुरालाई अगाडि बढाउँदै हामी निरन्तर प्रयत्न गर्दै अगाडि बढिरह्यौँ।
हजुर। कार्यक्रममा छु इटहरीमा।
र अब हामीले नेपाली सिनेमाको निर्माण गर्नुपर्छ भन्ने सपना 12 बजे राति देखिरहँदा र त्यही सपना, त्यही 12 बजे रातिको आफ्नो अठोटलाई अगाडि बढाउने क्रममा हामी दुईजनाले ल अब पक्कै पनि हामीले नेपाली फिल्म बनाउनुपर्छ भन्ने अठोटका साथ एउटा कन्सेप्ट सुरु गऱ्यौँ। त्यो कन्सेप्टभित्र त्यो युगदेखि युगसम्म भन्ने पहिलो नेपाली फिल्म बनाउने क्रमको कथाकार मध्येको कथाकार पनि मै थिएँ र हामी दुईजनाले त्यो राति 12 बजे सोचेको सपना निर्माण गर्ने क्रममा निरन्तर अगाडि बढ्दै राजेश हमालको खोजीदेखि लिएर त्यो फिल्म बनाउन हामी बम्बई पुग्नु पर्थ्यो, गाना रेकर्डिङ गर्न पनि समय त्यस्तो दुखी थियो, तर पनि हामीले त्यो निरन्तरतालाई छोडेनौँ। हामीले त्यति बेर अरू अरू अहिले चर्चामा आएका व्यवसाय गरेका भए राता चिप्ला गाडी पनि चढ्थ्यौँ होला, त्यति बेरका हामी सङ्घर्षशील थियौँ। तर पनि हामीले कला, संस्कृति, परम्परा, वेशभूषादेखि लगायत सम्पूर्ण कुरालाई समेटेर यही एउटा एउटा पेसा सशक्त माध्यम हो, जसको माध्यमले हामी देशभित्र मात्र होइन अन्तर्राष्ट्रिय क्षेत्रसम्म पनि हाम्रो एप्रोचलाई अगाडि बढाउन सक्छौँ कि भन्ने हाम्रो सम्भावनालाई निरन्तर प्रयास गर्दै हामी दुई यसमा अन्य कुरा आर्थिक प्रलोभनभन्दा पनि आखिरी मान्छेले मरेर त केही लाँदैन, केही गरेर जानुपर्छ भन्ने कुरालाई मनन गर्दै हामी यही पेसामा सङ्घर्षशील भएर लागिरह्यौँ। त्यसमा कैयौँ उतार चढावहरू पनि आए। हाम्रा अघि मित्रहरूले पनि हामीलाई त्यति बेला नजिकबाट हेर्नु भएको छ। ती उतार चढावहरूलाई पार गर्दै आज यहाँसम्म आइपुग्दा माओवादीको द्वन्द्वकालमा हाम्रो पेसा अघि हाम्रा मित्रले पनि भन्नुभयो करिब करिब बन्द जस्तो अवस्थामा थियो। हाम्रो चाहिँ धनकुटामा पनि हल छ, बेलबारीमा पनि हल छ, बन्द भए कति दिन। त्यस पछाडि म चाहिँ थाकेर होइन अब त सकिँदैन क्या, अलि उमेरले पनि कपाल पनि फुल्न थाल्यो भनेर म चाहिँ अलिक ओह्रालो लाग्यो काठमाडौँबाट। होइन अब इटरी कस्तो रहेछ, अब यतै म चाहिँ उतैतिर गएर बस्नु पऱ्यो, नानी मेरा केटाकेटी पनि साना थिए, ल अब केटाकेटी नि हेर्नुपर्छ होला भनेर यहाँ आइरहँदा अनि मलाई चोकमा राजेश दाईले भेट्नु, ए कुबेर के गर्दैछस् भन्नु, होइन भर्खर काठमाडौँबाट आएको दाई भन्दाखेरि ल यो दुर्गा बचततिर पनि छिर त भन्नुभयो। म फेरि त्यता लागेँ। त्यता लागिरहँदा पनि फेरि छविले उहाँबाट घचकचाए, ए गुरु हाम्रो त्यो सपना त फेरि बिचैमा रोकिने हो त, लु यसलाई त रोक्नु हुँदैन, यसलाई अगाडि बढाउनुपर्छ, अब फेरि पछि फर्किनु हुँदैन, लानु त केही छैन, केही गर्नुपर्छ फेरि भनेर फेरि मलाई सुतेको मान्छेलाई फेरि उठाउँदै आज यो चलचित्र घर 3 वर्षको अथक प्रयासपछि हाम्रा लगानीकर्ता सम्पूर्ण मित्रहरूको आर्थिक लगायत सबै सहयोगबाट हामी आज यो उद्घाटनको यस सत्रभित्र आइपुगेका छौँ र यो चलचित्र घरले इटहरीवासीलाई एउटा राम्रो स्वच्छ मनोरञ्जन प्रदान गरोस्। र यसबाट अघि नै भन्नुभयो, वास्तवमा हामीले साउथ इन्डियाबाट कल्चर सिक्नुपर्छ। म मेरा छोरी बेङ्गलोर पढ्ने क्रममा म उता विजयवाडादेखि घुम्दै घुम्दै साउथ इन्डिया, चेन्नई सेन्नई घुम्दै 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 कलेज खोज्ने क्रममा त्यहाँको कल्चरमाथि मैले अलिकति अध्ययन गरेँ। त्यहाँ चाहिँ चलचित्रलाई चाहिँ मान्छेको परिवारको एउटा जीवन अङ्गको रूपमा लिएको हुँदो रहेछ। उहाँहरूको चाहिँ के देखियो त्यहाँ मैले अध्ययन गर्दा भने म भन्ने गर्छु हाम्रा चलचित्रकर्मी साथीहरूलाई, हामीले धेरै कुरा सिक्न बाँकी छ। खालि नेपाली सिनेमा चलेन, नेपाली सिनेमालाई माया गर्नुहोस् मात्रै भनेर हुँदैन, त्यसको वातावरण निर्माण गर्नु जरुरी रहेछ। त्यो वातावरण चाहिँ के भन्यो भने त्यहाँको सिनेमा भनेको चाहिँ त्यहाँको मान्छेहरूको जीवन पद्धतिसँग गाँसिएको हुँदो रहेछ। किनभने अघि बहुत राम्रो कुरा उठाउनु, जीवन त जन्मेर एउटा फेज आउने बित्तिकै मान्छे मानसिक तनावभित्र प्रवेश गर्छ, त्यसलाई एउटा समयसम्म चाहिँ स्थिर राख्न चाहिँ सिनेमाको मनोरञ्जनले नै धेरै ठुलो भूमिका गरेको त्यहाँ चाहिँ पाइयो। र त्यहाँको कलाकारहरूले, त्यहाँको निर्माताहरूले, त्यहाँको चलचित्र घरहरूले समाजमा एउटा कन्ट्रिब्युसन पनि गरेको पाइयो। उहाँहरू निरन्तर समाजसँग एउटा अभिन्न अङ्गको रूपमा अगाडि बढेको पनि पाइयो। त्यसको माध्यमले त्यहाँ चलचित्रै क्षेत्रका भर्खरै तपाईँहरूले थाहै छ, जयललिता भने त्यत्रो त्यहाँको महान आर्टिस्ट होइन, राजनीतिकमा उहाँको त्यत्रो भूमिका र उहाँले समाजले दिएको सम्मान, त कलाकारिता कसरी समाजभित्र जोडिएको छ भन्ने कुरा पनि हामी त्यहाँबाट सिक्न सक्ने अवस्था पाइयो। र अहिले पनि त्यहाँ रजनीकान्तको फिल्म रिलिज हुँदा त्यहाँको स्थानीय सरकारले होइन यो सिनेमा तिमीहरूले हेर्नुपर्छ भनेर छुट्टी दिने चलन पनि भर्खरै हामीबाट लुकेको छैन। तसर्थ म यहाँहरूको धेरै लामो समय लिन्न, अब यी कथा व्यथा धेरै लामा छन्, तर पनि जाँदा जाँदै आज हाम्रा आदरणीय मेयरज्यूले यो हलको उद्घाटन गरेर हामीलाई यत्रो गुण लगाइदिनु भएको छ। महिला एक परिवारको तर्फबाट पनि उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। पत्रकारज्यूहरू, उहाँको माध्यमबाटै हामी समाजको एक कुनासम्म पुग्ने अवसर पाउँछौँ, उहाँहरूलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र यो सिनेमाले हामीले निर्माण गरेर जाँदा जाँदा हाम्रो लागत 6 करोड रुपियाँ मोटामोटी लागत भएको बेहोरा पनि यहाँहरूसँग राख्दै यो चलचित्र घरको हामीले अब एउटा सानो सो यहाँहरूलाई देखाउने कार्यक्रम रहेको हुँदा त्यो सोमा एकछिनको लागि सहभागी भइदिनु हुन म सबैलाई हार्दिक अनुरोध गर्दै यहाँका कलाकारज्यू लगायत सबैलाई धन्यवाद दिँदै मेरा भनाइ म यहीँ विश्राम लिन्छु। धन्यवाद।